चार भित्ताको कोठाभित्र बस्दै बित्छ दिनहरू, अन्त्य कहिले हुने हो यी पीडादायक छिनहरू। म हाँसी बाँच्न चाहन्न लाग्छ हरेक छिन, मरु त बुझ्दैनस् यो कथा, म तँभन्दा नि भिन्न छु, म हिँड्दछु यो सडक सबै एक्लै लाग्ने बाटो, मलाई बुझ्न नि छ साह्रो खासमा महत्व यो सासको, एक्लोपनसँग नै बाँच्बो शरीर मेरो जिउँदो लास भो, कठोरपनको अघि हारे माया दिएको नि नाश भो। मलाई बुझ्छ कसले सुन्छ मैले कापीमा कोरेका मेरा हृदयका भावना माथिबाट छन् छोपेका, किनकि बुझेन कसैले न माया गर्ने मान्छे बढ्यो अघि भन्दै म छु तेरो लागि साथी हात दे नभनेको नि होइन भने बमोजिम चाहिँ छैन, त्यो सान्त्वना नै रहेछ कदर भावनाको होइन। त्यसैले हेर्दैछु ऐनाको ओठ खोज्दैछु आफैमा, यी सब पीडाहरूलाई शून्य बनाइ हाँस्दैछु आफैमा। खास किन लेख्न खोज्दा पनि यस्तै कुरा सधैँ झन् डुलाउन छ गाह्रो आफ्नै दिमाग पनि अन्तै उदास र रित्तोपनले भित्र खिँदैछ सबै। न हाँसी बोल्न मन लाग्ने म रुन सक्छु न नै, न भरोसा नै लाग्छ हाँसी बोल्ने झुटो मात्र। म साथमा छु सबैले भन्छ समय आउँदा कहाँ छ, म अन्धो भएको हो कि अविश्वासको पट्टी लाएर गगन नै मेरो नयन पानी ठुलै परिरहेछ। यी शब्द मेरा भावना बनावटी होइन, खास एक्लै बस्दा मन रुन्छ दुःखमा साथी छैन। खो के हो खुसी हुनु भने अझै थाहा पाइन, सामान्य अवस्थामा बस्न नि उदासपन चाहिन्छ। म आँखा डुलाई कहिले काहीँ हेर्छु त्यो चन्द्रमा र व्यक्त गर्छु मनका पीडा कलमले छन्दमा, तर प्रष्ट हुन मान्दैन लुक्दछ मनमा सब हाँसिदिन्छ थाहा छ सुन्दा भित्रको प्रसङ्ग। भित्र रित्तो मुटु सधैँ दिन्छ अन्धकार नै लाग्छ, प्रिय पूर्वाको महसुस मेरो कुरा सुनि भाग्छ। खोइ कस्ता सुन कथा व्यथा चुन्ने रोज्नु साथी, जब बुझ्छु अनुभवलाई सब बदलिन्छ नि मानिस। के नियम केही पो छ कि खुसी भएर यहाँ बाँच्न कि सबै छन् यहाँ दुखी पीडा लुकाएर हाँस्छन्। यो मानसिक तनावले फेर्न गाह्रोलाई नि सास झन् झन् पीडा बढाइ सबैजना ज्यानै लान बढ्छन्। के गहिरो सोचमा डुब्दैछु बेअर्थको जिज्ञासा हो कि गाह्रो छ बुझ्नलाई सामान्य मानिसलाई यो भाषाको के हो यस्तो बुझ्न नि निकै लाग्छ साह्रो। के ठिक छैन म भित्र चित्त बुझाउनलाई हाँस्यो, त्यो सपनाको संसार कति खुसी देख्छु प्राय। न घृणा लोभ र ईर्ष्या चारैतिर घुम्छ माया, त्यसैले निन्द्रा छ प्यारो तर क्षणभर नै लाग्दैन आफ्नो भावना कापीमा कोरी यसरी बाँच्दै म।